Welcome to our next part. Top 20 question from सेटमा छौँ हामी। एसईई प्रिपरेसन अन्तर्गत हामी कम्पलसरी म्याथमेटिक्सको पहिलो टपिक सेटबाट प्रोबेबल टप 20 क्वेसनहरू लिएर आएका छौँ। यस क्रममा हाम्रो 12औँ क्वेसन छ। The detail obtained from a survey of 80 students of a school asking them about their further interest in study literature or general knowledge is given below. त एउटा सर्वे गरिएको थियो हैन, 80 जना विद्यार्थीहरूको समूहमा, र तिनीहरूको भविष्यको योजना अथवा भविष्यको इन्ट्रेस्ट के छ, के पढ्ने भन्ने विषय अन्तर्गत लिटरेचर और जनरल नलेज दुईटा सब्जेक्टको लागि चाहिँ एउटा सर्वे भयो। त्यहाँबाट हाम्रो डिटेलहरू तल दिएको छ है, त्यहाँबाट निस्केको डिटेलहरूलाई यहाँ दिएको छ। त 45 students like to study literature, 35 student like to study general knowledge, 15 students like to study both the areas भनेको छ। त write the cardinality of set of student who like both the areas. त दुइटै मन पराउनेहरू कति छन् त्यसलाई लेख भनेको थियो। Present above information in Venn diagram. Find the number of student who didn't like any of the areas. If 35 students like to study both the areas, is the condition of Venn diagram changed? Give reason भनेको थियो। त सामान्य किसिमको क्वेसन छ हुन त, तर पनि क्वेसन नम्बर डीमा अलिकति छुट्टै टाइपको क्वेसन सोधिएको हुनाले यसलाई हामी प्रोबेबल क्वेसन भनेर यहाँ लिएका छौँ। त यसलाई सल्भ गर्नुभन्दा पूर्व हामी गिभन क्वान्टिटीहरू नलेख्ने भन्ने थियो हुन त है, तर पनि हाम्रो आफ्नो सजिलोको लागि हामी लेखिदिन्छौँ। त here an of you भनेको छ 80 स्टुडेन्ट्स, टोटल स्टुडेन्ट 80 थिए, त्यो मध्येबाट 45 student like to study literature. त लिटरेचरलाई यसले डिनोट गरिदियो। त 45 स्टुडेन्ट लिटरेचर पढ्न रुचाउँथे। त जनरल नलेजलाई हामी जीले जनाउँछौँ। एन अफ जी भनेको कति छ 35। And 15 student like to study both the areas भनेको थियो। त क्वेसन नम्बर एमा पनि त्यही सोधेको थियो, both the areas. Write the cardinality of set of student who like both the areas भनेको थियो। क्वेसन नम्बर एमै भनिदिन्छौँ हामी। त दुइटै सब्जेक्ट पढ्न चाहनेहरू कति छन् भनेको थियो, त्यो भनेको 15 भइहाल्यो। सिधै हाम्रो गिभनबाटै क्वेसनको सोलुसन प्राप्त गर्न सक्छौँ हामी। र क्वेसन नम्बर बीमा भन्छ represent above information in Venn diagram. त भेन डायग्राम देखाइदिन्छौँ हामी। त यहाँ दुईटा सेट छ, यल र जी। यल भनेको लिटरेचर, जी भनेको जनरल नलेज। त इन्टरसेक्सन पार्टमा कति छ त 15, त्यसलाई फिलअप गरिदिन्छौँ। र लिटरेचर मन पराउने कति थिए 45, 45बाट 15 सब्ट्र्याक्ट गरिदिने, 45बाट 15 सब्ट्र्याक्ट गर्दाखेरि हाम्रो बस्ने छ 30। 30ले मात्र लिटरेचर मन पराउने रहेछन् भनेपछि जनरल नलेजमा थियो 35, 35 भनेपछि कति भयो 20 स्टुडेन्ट हाम्रो चाहिँ जनरल नलेज मात्र मन पराउने रहेछन्। त भेन डायग्राम भनेको थियो, भेन डायग्राम हामीले रिप्रेजेन्ट गरिसक्यौँ। In question number C, find the number of student who didn't like any of the areas. N of L union G complement निकाल भन्न खोजेको हो। एट फर्स्ट हामीले के निकाल्ने छौँ त N of L union G निकाल्ने छौँ। This equal to formula हुन्छ N of N not L plus N not G plus N of L intersection G। यो फर्मुला कहाँबाट बनाएका हौँ हामीले? भेन डायग्रामको प्रयोग गरेर। यो दुइटै सेट भनेको के हो? यल युनियन जी हो। 30, 20 र 15लाई एड गरिदिने हो भने हाम्रो के आउँछ? यल युनियन जी आउँछ। यो भनेको 30 प्लस यो भनेको 20 प्लस यो भनेको 15 छ। त हाम्रो 65 स्टुडेन्टहरू हाम्रो युनियनमा पर्छन् भने now N of L union G complement भनेको N of U minus N of L union G गरिदिने। त कति थियो? 80 माइनस 65 भने त 15 स्टुडेन्ट्सले दुइटैमा इन्ट्रेस्ट नरहेछ अथवा यी दुइटै सब्जेक्ट मन नपराउनेहरू। Therefore N of L union G complement भनेको दुइटै विषय मन नपराउने भनेका 15 स्टुडेन्ट रहेछन् भन्ने हुन्छ। त क्वेसन नम्बर डीमा भनेको छ, if 35 student like to study both the areas, is the condition of Venn diagram is change? त इन्टरसेक्सन पार्टमै 35 स्टुडेन्ट आइहाले भनेपछि यो त भेन डायग्राम चेन्ज नहुने त कुरै भएन। हाम्रो चाहिँ के आइहाल्यो बिचको, हेर्नुहोस् है कसरी चेन्ज हुन्छ भन्ने कुरा छ। भेन डायग्राम बिचको पार्टमा 35 आयो भनेपछि हैन, त हाम्रो लिटरेचर पढ्ने कति थिए त? 45। 45बाट 35 घटाउने हो भने कति भयो? 10 बचेछ। अनि जनरल नलेज पढ्ने 35 थिए, 35का 35 के भइहाल्यो हाम्रो चाहिँ इन्टरसेक्सनको पार्टमा गइहाल्यो भने भेन डायग्राम यहाँनिर त जिरो भइहाल्यो। जनरल नलेज मात्र पढ्ने भनेका त जिरो भइहाल्यो। तब भेन डायग्रामको स्ट्रक्चर कन्डिसन चाहिँ चेन्ज हुन्छ भन्ने। Yes, condition of Venn diagram is changed because, अब भन्नुहोस् जी र यल भनेका कस्ता भइहाल्यो त? Because G is subset of L भन्न सक्छौँ हामी। G is subset of L। G भनेको कसको सबसेट बनिहाल्यो त? यलको सबसेट भइहाल्यो। किन त भन्दाखेरि जीमा कति थिए? 35, यलमा कति थिए तपाईँको? 45 है। पुरै त यहाँ गइहाल्यो नि त है, तपाईँको चाहिँ 45 भित्र नै समावेश भइहाल्यो यो 35 पनि। अथवा यो जीमा पर्ने जति थिए यहाँनिर ती सबै कसमा गइहाले? यलको भित्र गइहाले अथवा यल सेटभित्र गइहाले भेन डायग्रामबाटै पनि बुझ्दाखेरि है। यो हाम्रो रिजन हुनेछ। नत्र के पनि भन्न सकिन्छ त? There is no student who like general knowledge only, यो पनि भन्न सकिन्छ। सकियो। Thank you, have a nice day. यसरी नै प्र्याक्टिस गर्नु होला क्वेसनहरूलाई।